आगामी फागुन ३, ४ र ५ गते काठमाडौँको भृकुटी मण्डपमा कर्णाली वृहत प्रदर्शनी हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदर्शनी हुने बारे जानकारी गराइएको हो। कर्णाली प्रदेशका सम्भावनाका खानीहरूबारे सिंगो मुलुकलाई जानकारी गराउने उद्देश्यका साथ प्रदर्शनी काठमाडौँमा आयोजना गर्न लागि आयोजक समितिका संयोजक उपेन्द्र शाहीले जानकारी दिनुभयो।
यसलाई पनि बेटर भनौँ न, showcasing the magnificence of our past and possibilities of our future भनेको छ क्या। एक्सपो भनेको छ, एक्सपोज गर्ने हो, कर्णाली के हो देखाउने हो। कर्णालीका जुन सकारात्मक पाटाहरू छन्, प्राकृतिक सुन्दरता होला, खस भाषा र सभ्यताका कुराहरू होलान्, कर्णालीका जुन लगानीका सम्भावनाहरू होलान्, कर्णालीका जे जति सम्भावनाहरू छन्, कर्णालीले भोलि के केमा टेकेर चाहिँ समृद्ध हुने, ती सबै आधारहरू चाहिँ हामीले देखाउन सक्नुपर्छ, आम मान्छेलाई देखाउन सक्नुपर्छ, काठमाडौँबाट देश र विदेशमा देखाउन सक्नुपर्छ। त्यसले दुईवटा कुरा हुन्छ भन्ने लाग्यो। एउटा कर्णालीका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा गर्व।
प्रदर्शनीमा 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। प्रदर्शनीमा कर्णाली प्रदेशको पर्यटन, कृषि, जडीबुटी तथा जलविद्युत क्षेत्रको सम्भावना र त्यसका लागि आवश्यक लगानीका विषयमा पनि विस्तृत जानकारी लिने व्यवस्था गरिनेछ। भिजिट नेपाल 2020लाई सफल बनाउन पनि प्रदर्शनी उपयोगी हुने अपेक्षा गरिएको छ।